सबैभन्दा पहिलो प्रश्न भनेको आज हामीले पटक पटक सदन व्यवस्थित गरेर लैजाउँ, सदनलाई रचनात्मक बनाऊँ, जनताको भावनालाई समेटौँ, अगाडि बढाउँ भनेको छौँ। आज सत्तारूढ दलकै पक्षबाट पनि राष्ट्रिय राजनीतिको एउटा संवादको वातावरण नबन्ने र दोस्रो जो यत्रो ठुलो जनमत उहाँहरूले नै नीति तथा कार्यक्रममा भन्नुभएको छ, यो
दर्शकवृन्द, संसद बन्द भएको छ र संसदबाट बाहिर निस्कने जारी छ।
ऐतिहासिक जनमत पाएको छ। यो जनमतलाई नै जनमत प्राप्त र जनमतबाट यही संसदबाट चुनिएको प्रधानमन्त्री नै आज जवाफ दिइरहनु भएको छैन।
यो मानवीजीहरूको नयाँ नयाँ गेटअप पनि फरक छ। यो गेटअपको बारेमा जस्तो लाग्यो, ध्यान दिएर हेर्नुहोस् गेटअप। यो खतरा, यो उहाँहरूले माननीय नै हुनुहुन्छ होला उहाँ।
हामी सधैँ भनेका छौँ, अझ उहाँहरूले हामीभन्दा चर्को स्वरले अकाउन्टेबिलिटीको कुरो, रेस्पोन्सिबिलिटीको कुरो उठाउनु भएको थियो।
यो तिनजना माननीय तिनजना टाइपको गेटअप देखिएको छ।
जवाफदेही त यही हो, यही हो त उत्तरदायित्व।
गेटअपलाई ध्यान दिएर हेर्नुहोस्।
म प्रश्न गर्न चाहन्छु, कुन दिन कुन समय कहिले नेकपा एमाले जवाफदेही बनेको थिएन? हामी कहिले जवाफदेही बनेको थिएनौँ? यस्तो खालको जवाफदेहीहीनताले देशलाई समाधान जान्छ? हामीले केही कुरो गरेको छैनौँ। आज प्रतिपक्षले जम्मा जमी संसदमा हराएको तर सिंहदरबारभित्रै रहेको योभन्दा ठुलो महत्त्वपूर्णको क्षेत्र अरू कुन छ जो सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल हुन र एन्सर दिन सहभागी र समय निकाल्न नसक्ने यही संसदबाट चुनिएको प्रधानमन्त्री कहाँ हुनुहुन्छ? र ठिक छ, आज आउनु भएन, भोलि आउने असुरेन्स छ कि छैन? यही मात्रै सभामुख महोदयसँग हामीले माग गरेका छौँ।